मूलधारको राजनीति र दलहरूमाथि नैतिकताको प्रश्न उठाउँदै उदाएको दल राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व आफ्ना विषयमा भने प्रश्न सुन्न सधैँजसो आनाकानी गर्दै आएको छ। अरूलाई नैतिकताको पाठ सिकाउँदै आफूलाई लोकतान्त्रिक दल भने पनि उसमा प्रश्न सुन्न सक्ने क्षमता र लोकतान्त्रिक शैली देखिएको छैन। अन्य राजनैतिक दल र विरोधीहरूको प्रश्न सुन्न नसक्ने मात्र होइन, रास्वपा र उक्त पार्टीका सभापति रवि लामिछाने पार्टीभित्रकै नेता कार्यकर्ताले पनि सुध्रन पर्ने आवाज उठाउँदा कारवाहीको डण्डा चलाएर अन्यलाई समेत तर्साउँदै आएको छ। राजनीतिका जानकारहरू राजनीतिको व्याकरण सुधार्छु भनेर आएको रास्वपा व्याकरण सुधार्नु त कता हो कता, हिज्जे नै बिगार्ने गरी राजनीति गरिरहेको जानकारहरूको टिप्पणी छ। त्यसो त मूल नेतृत्वको व्यक्तिगत स्वार्थमा पार्टी समेत नो not again भनेकाहरूकै पछि लागेर सत्ताको रसस्वादनमा रुमलिएको मात्र छैन, आफ्नो कर्तुत लुकाउन सत्तालाई प्रयोग गरिरहेको जानकारहरूको तर्क छ। अरूलाई सधैँजसो प्रश्न उठाउँदै आएको स्वतन्त्र पार्टी आफ्ना सन्दर्भमा भने प्रश्न सुन्नै नसक्ने चरित्र देखाउने गरेको छ। सहकारी लगायतका प्रकरणमा आफूमाथि आरोप लागेपछि संसदमा सभापति लामिछानेले विरोधीहरूलाई तल्लो स्तरमा ओर्लिएर गरेको टिप्पणीले समेत उक्त पार्टीमा राजनैतिक शैली नभएको प्रश्न पारेको छ। आफूमाथि आरोप लागेपछि उनी एउटा राष्ट्रिय पार्टीको सभापति होइन, कुनै सामान्य कार्यकर्ताको भन्दा पनि तल्लो स्तरमा ओर्लिएर अभिव्यक्ति दिएका थिए। राजनीति पद्धति निर्माण गर्ने माध्यम हो, त्यसका लागि सत्तामै पुग्नुपर्छ भन्ने छैन। तर नो not अगेनको नारा लगाएकाहरूको पछि लागेर अवसरका लागि मात्र राजनीति भने जस्तो गरेको राजनीतिका जानकारहरूको भनाइ छ। प्रष्ट नीति र सिद्धान्तको वकालत गरेर आएको भए पनि स्वतन्त्र पार्टीले आफ्नै नेता कार्यकर्ताको टिप्पणी भनाइ सुन्न सकेको देखिँदैन। पार्टी जस्तो देखिएको छ उस्तै छ भन्दै गर्दा महामन्त्रीबाट मुकुल ढकाल निकालिएका छन्। त्यसो त कतिपय राजनीतिका जानकारहरू उक्त पार्टीमा सबैजसो पार्टीमा अवसर नपाएकाहरूको जमघट भएको समेत टिप्पणी गर्ने गरेका छन्। कतिपय सांसद तथा नेताहरू अन्य पार्टीका विभिन्न लाभका पदमा रहेर थप अवसर नपाएपछि उक्त पार्टीमा आबद्ध भएकाले यो कुराको पुष्टि समेत हुने आधारहरू छन्। खास गरी उक्त पार्टीको नेतृत्वले पार्टीभित्रकै एकपछि अर्को विरोधीहरूलाई पाखा लगाएको भए पनि उनका लागि समेत अवस्था सहज देखिँदैन। सहकारी लगायतका प्रकरणका तथा व्यक्तिगत चाहनामा पार्टी हिँडाएको उक्त पार्टीका अन्य नेता कार्यकर्ताहरूलाई समेत मन परेको छैन। तर मुकुलले जस्तै मूल नेतृत्वको विरोध गर्ने साहस अन्यले देखाएका छैनन्। तर एकको कारवाहीले धेरैलाई लामो समय तर्साएर राख्न नसकिने तथा अराजक देखिएका उक्त पार्टीका समर्थकहरूले समेत सधैँ साथ नदिने भएकोले रविको भविष्य समेत सङ्कटमा देखिएको राजनीतिका जानकारहरूको तर्क छ।